वास्तवमा जेनजी भाइ बहिनीहरूले उठाएको माग एकदमै समय सान्दर्भिक छ, तर अहिले आएर जेनजी भाइ बहिनीहरूले पूर्ण रूपेण धोका खाँदै हुनुहुन्छ। जसलाई जेनजी भाइ बहिनीहरूले विश्वास गर्नुभयो, उहाँहरूले नै तपाईँहरूलाई धोका दिँदै हुनुहुन्छ। त्यो कुरो तपाईँहरूले समयमै यदि सोच्ने र बुझ्ने गर्नु भएन भने तपाईँहरूलाई ठुलो धोका हुँदैछ। तपाईँहरूले राख्नुभएको केही पनि माग यो सरकारले पुरा गर्नेवाला छैन। अब देखिहालियो, किनभने सरकारका प्रमुख सुशीला कार्कीले वक्तव्यबाजी गर्दै उहाँले भनिसक्नुभयो, अहिलेको सरकारले चाहिँ जेनजी भाइबहिनीहरूले उठाएका मागहरू पुरा गर्न सक्दैन, आगामी निर्वाचनपछि आउने सरकारले मात्र उहाँहरूको मागहरू पुरा गर्छ भनेर भन्नुभयो। त्यो नै सरासर धोका र धोकाधडी हो भन्ने कुरो हामीहरूले बुझ्नुपर्छ। अनि जेनजी भाइहरूले पनि बुझ्नुभएकै होला, किनकि तपाईँहरूले जो जेनजी भाइबहिनीहरू हो, तपाईँहरूले गर्नुभएको शहादत र गर्नुभएको आन्दोलन त्यत्तिको मात्र, त्यति केपी ओलीलाई फालेर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने सरकारको चेन्ज मात्रै थिएन, त्यो त बिल्कुल नितान्त भ्रष्टाचार विरुद्ध उन्मूलनको आवाज बुलन्दसहित तपाईँहरूले जो आन्दोलन गर्नुभएको थियो, सरकार परिवर्तनसँगै संविधान पनि परिवर्तन अवश्य अवश्य हुने थियो, तर तपाईँहरूलाई धोका दिइयो। जेएनजीहरूको आन्दोलनको मागलाई सुशीला कार्की स्वयं पूर्व प्रधान न्यायाधीश भएको भए तापनि उहाँले त त्यो कुरो बुझ्नुभएको थियो। यो संविधानभन्दा बाहिरबाट कुनै पनि प्रकारले संविधानभित्र रहेका सांसदहरू बाहेक कसैलाई चिन्दैन र कोही पनि मान्छे संविधानभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त हुन सक्दैन भन्ने कुरो उहाँले जान्नुभएकै थियो, बुझ्नुभएकै थियो। तर पनि त्यो कुरो तपाईँहरूलाई बुझाउनु भएन, बताउनु भएन। खालि केवल संसद विघटन गरी म प्रधानमन्त्रीमा नियुक्त हुन्छु, तर संसद विघटन नगरिकन म प्रधानमन्त्री हुँदिनँ भनेर तपाईँहरूलाई रणभुल्लमा पार्नुभयो। त्यो संसद विघटनले मात्रै केही हुनेवाला थिएन। त्यो कुरो त उहाँले प्रष्ट बुझ्नु भएकै थियो। उहाँ एउटा संविधानको ज्ञाता, पूर्व प्रधान न्यायाधीश भएको हुनाले उहाँले सबै कुराहरू बुझ्नुभएको थियो, तर पनि तपाईँहरूलाई रणभुल्लमा पार्न सफल हुनुभयो। यसमा पनि कहीँ कतै देशी विदेशी प्रतिक्रियावादीहरूको गन्ध अवश्य आएको छ। नआएको भए हामीले पूर्व जो कर्मचारीहरू हुन्, पूर्व कर्मचारी ब्युरोक्रेसीहरूलाई त कुनै पनि हालतमा ल्याउनै हुने थिएन, किनभने अब त्यसमा त तपाईँहरूले गल्ती गरिहाल्नुभयो। तर ल्याउँदाखेरि पनि कुन मान्छेलाई ल्याउँदा उपयुक्त हुन्छ भनेर तपाईँहरूले त्यो पनि विचार गर्नु भएन जेनजी भाइ बहिनीहरू। त्यसमा पनि तपाईँहरूलाई कसले कसले साथ दिन सक्छ, कसले कसले सहयोग गर्न सक्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएन होला। अरू कसैको पनि अब विज्ञहरूको सुझाव सल्लाह पनि लिन चाहनु भएन वा सक्नु भएन। त्यो विज्ञहरूको सल्लाह सुझाव मार्फत गरेको भए पनि तपाईँहरूले यो यति शहादत प्राप्त गर्दाखेरि तपाईँहरूले चाहेको जस्तै सबै हुन्थ्यो, सबै हुने अवस्था थियो। तर तपाईँहरूले यसलाई पनि नजरअन्दाज तपाईँहरूले पनि गर्नुभयो। यो अहिलेको बनेको सरकारबाट तपाईँहरूले जुन अपेक्षा, आशा अपेक्षाहरू राख्नुभएको छ, त्यो कुनै पनि अब अपेक्षाहरू पुरा हुनेवाला छैनन्, किनभने यो पुरानै सरकारको निरन्तरता जस्तै हो। यो पुरानै सरकारका कर्मचारीहरू सबै धेरैजसो कर्मचारीहरू नियुक्त गर्नुभएको छ। पुरानै सरकारका कर्मचारीहरू भएपछि पुरानै सरकारलाई पुरानै सरकारको कुरालाई नमानेर, उनीहरूकै उहाँहरूकै नेता आसेपासेका कुराहरूलाई नमानेर तपाईँहरूका कुरा उहाँहरूले पनि सुन्नुहुन्न, किनभने तपाईँहरूले चयन गर्दाखेरि जो गलत व्यक्तिहरूलाई चयन गर्नुभयो। अनि त्यो भएको हुनाले तपाईँहरूका मागहरू अब हामीले पुरा गर्छौँ, यसरी मागहरू पुरा हुन्छन् भन्ने तपाईँहरू यसमा ढुक्क हुनुहोस्। तपाईँहरूका माग केही पनि पुरा हुनेवाला छैनन्। खालि फगत त्यही सरकार चेन्ज मात्रै हो। एउटा व्यक्तिको नाममा अर्को व्यक्ति आयो अनि एउटा बुढाको नाममा अर्को हजुरआमा आउनुभयो, त्यही मात्रै हो, चेन्ज भएको त्यही मात्रै हो। तपाईँहरूले उठान गर्नुभएको केही पनि मागहरू पुरा हुनेवाला छैनन्। त्यसो भएको हुनाले तपाईँहरूले अब फेरि पुनः आन्दोलन गर्नुपर्ने हुन्छ। अब त्यो आन्दोलन गर्दाखेरि अब हिजो एक महिना पुरा भयो। हिजो एक महिना पुरा हुँदाखेरि पनि हिजो केही जेनजी भाइ बहिनीहरूले अथवा जेनजी समर्थकहरूले हिजो माइतीघर मण्डला लगायत कुनै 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 ठाउँमा आन्दोलन गर्ने भनेर केही जम्मा हुन थाल्दा बित्तिकै अहिलेको सरकारले तपाईँहरूबाट निर्मित सरकारले जो उहाँहरूलाई धरपकड गर्यो, धरपकड गरेर अनि 18-20 जना युवा भाइ बहिनीहरूलाई सबैलाई धरपकड गर्दै राख्दै गर्यो अनि तपाईँहरूलाई आवाजसम्म निकाल्न दिएको छैन। त्यसो भएको हुनाले त्यो पुरानै सत्ताको निरन्तरता हो। यो कुरो तपाईँहरूले बुझ्नुहोस्। अनि त्यसो भएको हुनाले तपाईँहरूले अब पुनः आन्दोलन गर्दाखेरि सङ्गठित रूपमा आन्दोलन गर्नुहोस्। यसरी अलग अलग चुलाहरू जलाएर होइन, अलग अलग नेतृत्व गरेर होइन, तपाईँहरूले गोलमेज सम्मेलन गरेर एउटा नितान्त तपाईँहरूको मात्रै जेनजीहरूको मात्रै गोलमेज सम्मेलन गरेर जेनजीहरूले अरू अरूको विज्ञहरूको सहयोगमा के गर्दा हुन्छ, कसरी यो राष्ट्र सञ्चालन गर्न सकिन्छ भन्ने कुराहरू सबै सल्लाह गरेर तपाईँहरूले त्यसमा चाहिँ विज्ञहरूको सुझाव सल्लाह अनुसार सरकार गरेर निर्माण गरेर चलाउने कोसिस गर्नुहोस्। अब यो सुशीला कार्कीबाट केही हुनेवाला छैन। तपाईँहरूलाई केवल चुनावको लागि चुनाव हो, चुनावको लागि चुनाव। यही संविधान त चुनाव हुने भएपछि अर्को 5 वर्ष पनि यसबाट केही परिवर्तन भन्ने हुने छैन। अनि त्यो भएको हुनाले तपाईँहरूले यसबाट छुटकारा पाउनको निम्ति अब तपाईँहरूले नितान्त जेनजीहरूकै सहयोग, सुझाव, सल्लाह र जेनजीहरूकै नेतृत्वमा सरकार गठन गर्ने प्रयास गर्नुहोस्। अनि त्यो भएन भने जेनजीहरूलाई कसले कसले साँच्ची नै सहयोग गरे र अनि गरिब निमुखा दिनदुखीहरूको आवाज कसले उठाएको छ, त्यस्ता व्यक्तिहरूको यदि नेतृत्व लिन चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूको मात्रै नेतृत्व लिएर सरकार गठन गर्ने गर्नुहोस्। अनि त्यसो भएको हुनाले त्यो भयो भने मात्रै तपाईँहरूका मागहरू पुरा हुनेछन्, अन्यथा केही मागहरू तपाईँहरूका पुरा हुने छैनन्। त्यो सबभन्दा पहिला तपाईँहरूले गोलमेज सम्मेलन गरेर एउटै आवाज बोल्ने कोसिस गर्नुहोस्, त्यसमा नै तपाईँहरूको भलो हुनेछ। अनि त्यो भएको हुनाले धेरै धेरै तपाईँहरूले धेरै धेरै मागहरू राख्नुभएको थिएन पहिला, तर क्रमशः रूपमा क्रमिक रूपमा तपाईँहरूका मागहरू पनि बढिरहेका छन् र बढ्छन् नै। किन बढ्छन् भने अब त्यो क्रमिक रूपमा बुझ्दै जानुभएको छ तपाईँहरूले पनि, के गर्दा हुने रहेछ, कसो गर्दा, के माग राख्दाखेरि हामीले भनेअनुसार हुन्छ भन्ने कुरो बुझिराख्नु भएको छ। अनि अब त्यो सुशीला कार्कीले त यो संविधान अनुसार केही पनि गर्न सकिन्न भनेर त तपाईँहरूलाई प्रष्ट रूपमा भनिसक्नु भएको छ। त्यसो भएको हुनाले अब सुशीला कार्कीबाट केही आशा राख्नु भनेको तपाईँको यो बेकार हो, बेकारको आशा राख्नु तपाईँहरूले नराख्नुहोस्। सुशीला कार्कीबाट पनि केही हुनेवाला छैन। त्यो केपी ओलीकै सल्लाह र केपी ओली, प्रचण्ड, शेरबहादुरकै सल्लाहमा उहाँले राष्ट्रपतिले सुशीला कार्कीलाई नियुक्त गर्नुभएको त्यो कति बुझ्नुभएको छ तपाईँहरूले। अनि त्यसो भएको हुनाले उहाँले केपी ओली, शेरबहादुर देउवा र अनि प्रचण्डको कुरा नमानेर हामी जेनजीहरूका तपाईँहरूका मागहरू, तपाईँहरूका कुराहरू उहाँले पनि सुन्नुहुन्न, सुन्नुभएको छैन, देखिसक्नुभयो। एक महिना भयो तपाईँहरूका कुरा नसुनेको, एक महिनामा त कति उथलपुथल गर्न सकिन्छ। अनि उहाँले तपाईँहरूलाई पहिला फसाउनको निम्ति भन्नुहुन्थ्यो 5 दिनमा सबै परिवर्तन गर्न सकिन्छ भनेर त पहिला तपाईँहरूलाई भन्नुभएकै थियो। तर खै त एक महिना हुँदाखेरि पनि परिवर्तन खै त? अनि ती हत्याराहरूलाई पक्रिने, कारबाही गर्ने अनि यो गरेको खै त? ती गर्नको निम्ति फेरि यो संविधान त त्यो सबै कुराहरू हुन सक्दैनन्। यो संविधान त यो सबै कुराहरू हुन नसक्ने भएको हुनाले सर्वप्रथम फर्स्ट अफ अल त यो संविधानको खारेजी वा संविधानको निलम्बन नै प्रमुख मुद्दा उठाउनु पर्थ्यो। तपाईँहरूले यो संविधानको यथावत, संविधानलाई यथावत राखेर यसरी कुनै पनि मुद्दाहरू यो संविधान त हाम्रा मुद्दाहरू पुरा हुनै सक्दैनन्, तपाईँहरूले उठाएका मागहरू पुरा हुनै सक्दैनन्। त्यसो भएको हुनाले यो संविधानको या खारेजी पहिलो सर्वप्रथम त खारेजी नै हो। अनि खारेजी हुन सक्दैन भने संविधानलाई निलम्बन, संविधानका धाराहरू संविधानलाई निलम्बन गरेर मात्रै तपाईँहरूले सरकार गठन गर्नुपर्छ र सरकार गठन संविधान निलम्बन गरेर सरकार गठन गरिसकेपछि तपाईँहरूलाई कसैले पनि केही कुरामा पनि प्रतिबन्ध र उ गर्न सक्दैन। त्यसो भएको हुनाले मात्रै तपाईँहरूले चाहे अनुसारको यो के अरे प्रत्यक्ष कार्यकारिणी को निर्वाचन गर्न पनि सक्नुहुन्छ, त्यो धाराहरू समावेश गरेर संविधान पुनर्लेखन गर्न पनि सक्नुहुन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरू गर्नको निम्ति तपाईँहरूले अब गोलमेज सम्मेलन गरेर तपाईँहरूले एउटा आवाज, एउटा भोइस चाहिँ बाहिर ल्याउनुहोस् न, अन्यथा तपाईँहरूलाई अब पार्टीहरूले पेल्न थालिसके। देखिसक्नुभयो, एमाले अस्ति त्यो गुन्डोमा त्यो सम्मेलन सभा गरेरै अनि तपाईँहरूलाई कति थर्काएको छ, केपी ओलीले कति थर्काएको छ, महेश बस्नेतले त कति थर्काएको छ। त्यस्तै काङ्ग्रेसका पनि कतिपय नेताहरूले अब सुस्त सुस्त सनै सनै आवाजहरू निकाल्न थालिसके। त्यस्तै माओवादीका सुस्त सुस्त व्यक्तिहरूले आवाज निकाल्न थालिसके, तपाईँहरूलाई दुत्कार्न थालिसके। त्यसो भएको हुनाले तपाईँहरूले यो कुराहरूको मध्यनजर राख्दै तपाईँहरू नितान्त रूपमा अब गोलमेज सम्मेलन गरेर तपाईँहरूले एउटा सिङ्गल भोइसमा तपाईँहरूले सरकारलाई दबाब दिने र यो सरकार परिवर्तन हो, यो सरकार परिवर्तन नै हो। जस्तै अब यो परिवर्तन गर्नको निम्ति तपाईँहरूलाई जस्तै सुरेन्द्र केसीले तपाईँहरूकै आवाज बोलिरहनु भएको छ। अनि वास्तवमा तपाईँहरूको केही मुद्दाहरू लाएर अनि के अरे कटघरामा भए पनि के अरे जेलमा बसेको भए पनि रवि लामिछानेले तपाईँहरूकै बारेमा 12-13 वर्ष अगाडि तपाईँहरूकै मुद्दा उठान गर्नुभएको थियो। त्यस्तै स्वागत नेपालले ऊ राजावादी भए पनि तपाईँहरूकै आवाज उठाइरहनु भएको छ। हो, त्यस्ता त्यस्ता व्यक्तिहरूको मात्रै तपाईँहरूले साथ र सहयोग लिनुभयो भने तपाईँहरू सफल हुन सक्नुहुन्छ, अन्यथा तपाईँहरूको आन्दोलन पनि तुइयो तुइयो तुइयो। त्यसो भएको हुनाले तपाईँहरूले ती आवाजहरूलाई बुलन्द गर्नको निम्ति तपाईँहरू गोलमेज सम्मेलन नगरिकन अगाडि बढ्नुभयो भने यो तपाईँहरूको आन्दोलन तुइयो तुइयो तुइयो।